राहु भनेको भौतिक डिजायर हो, केतु भनेको डिटेचमेन्ट हो। जस्तै हाम्रो यो संसारमा हाम्रो नेसेसरी, हामीलाई चाहिने आवश्यक, हामीलाई नेसेसरी के छ भन्नुहुन्छ भने दुईटै कुरा चाहिन्छ, दुईटै कुरा चाहिन्छ। जस्तै उदाहरणको लागि एउटा हुन्छ ल अफ एट्र्याक्सन, एउटा हुन्छ ल अफ एट्र्याक्सन। जस्तै कि सोचेको सोचै सोचेको सोचै गर्ने, मेरो मेरो मेरो, म गाडीमा घुमिराखेको छु, म गाडीमा घुमिराखेको छु, म गाडीमा घुमिराखेको छु, रात दिन बिहान उठेदेखि रातिसम्म म गाडीमा घुमिराखेको छु, सोचेको सोचै सोचेको सोचै गर्नुभयो र एक दिन तपाईँ गाडीमा घुम्नुहुन्छ, त्यो तपाईँको एट्याचमेन्ट भयो। म गाडीमा घुमिराखेको छु, म गाडीमा घुमिराखेको छु, त्यहाँ गाडी एट्याच भयो, त्यो राहुसँग जोडिन्छ। र केतु भनेको डिटेचमेन्ट भन्नाले तपाईँलाई गाडीमा घुम्न मन छ भने बिर्सिदिने, चटक्कै बिर्सिदिने, वास्तै नगर्ने, छोडिदिने, भाग्यमा छ भने आउँछ, छैन भने किन म बेकारमा दुःख गर्ने, भाग्यमा छ मेरो यो निधारमा लेखेको छ भने त आउँछ आफै मलाई खोज्दै, गाडी आफै आइपुग्छ यहाँ मेरो अगाडि, छैन भने बेकारमा किन मैले मेरो समय बर्बाद गर्नु, किन म बेकारमा गाडी चाहियो गाडी चाहियो भनेर म रोएर बस्नु भनेर चटक्कै छोड्न लगाउँछ। त्यो भनेको केतु हो। केतुले तपाईँलाई स्वतन्त्र बनाइदिन्छ, केतुले हजुरलाई स्वतन्त्र बनाइदिन्छ, फ्रिडम। केतु भनेको डिट्याचमेन्ट, केतु भनेको वैराग्य, केतु भनेको अध्यात्म, केतु भनेको स्पिरिचुअल, केतु भनेको साधु सन्त सन्यासी, जोगी योगी, यो सबै केतु ग्रहसँग जोडिन्छन्। अब मैले यहाँ दारी र जुङ्गा पालेको छु, ध्यान दिएर सुन्नु। मैले दारी र जुङ्गा पालेको छु। मैले मेरो मुखबाट के निस्कियो? मैले दारी र जुङ्गा पालेको छु भनेर निस्कियो। मतलब दारी र जुङ्गा मैले पालेको छु, यो पालेको मैले, मतलब दारी र जुङ्गासँग मेरो लगाव भयो, मलाई दारी र जुङ्गा मन पर्यो, यहाँ माया बस्यो, यहाँ मन पर्यो, यहाँ लगाव भयो, यहाँ एउटा डिजायर भयो, मलाई दारी जुङ्गा राखेको सुहाउँछ, या मलाई मन पर्यो, या मलाई राख्न मन लाग्यो, मलाई पाल्न मन लाग्यो, त्यही भएर मैले दारी र जुङ्गा ठुलो ठुलो बनाएको छु। अब भन्नुहोस्, यो राहु हो कि केतु हो? यो राहु हो, यो राहु हो। मलाई दारी र जुङ्गासँग लगाव छ, म एट्याच भएको छु, यो राहु हो। दारी र जुङ्गा मैले काटेकै छैन, ध्यानै छैन, त्यतातिर मेरो ध्यान पुगेकै छैन, म काममा व्यस्त भएको छु, दारी काट्ने फुर्सद पनि छैन, मैले ध्यान दिएको पनि छैन। हजुर आउनुभयो, मैले आफ्नै काममा ध्यानमा व्यस्त छु, म 8 घन्टा कुनै ठाउँमा ड्युटी गरेको छु, फेरि म घरमा काम गर्दैछु, यता काम गर्दैछु, मैले भ्याएकै छैन, मलाई ध्यान पनि गएको छैन, म यो दारी जुङ्गामा मैले काट्न पनि भ्याएको छैन, ध्यान पनि गएको छैन, र दारी जुङ्गा यहाँ यत्रो भइसक्यो। यो केतु हो, यो केतु हो है। अब के बुझ्नुस् भन्दाखेरिमा केतु पनि तपाईलाई आवश्यक छ, राहु पनि तपाईलाई आवश्यक छ। राहु भनेको भ्रम हो, राहु भनेको इलुजन हो, केतु भनेको डिटेच हो, राहु भनेको एट्याच हो। अब हजुरले कसरी बुझ्न सक्नुहुन्छ र कसरी बुझ्नुहुन्छ, मैले यहाँ पढाइराखेको छु। कसरी बुझ्न सक्नुहुन्छ र कसरी बुझ्नुहुन्छ, यो जुन बुझ्ने कुराहरू छ एकदमै दिमागले, आँखाले हेरेर दिमागले सोचेर बुझ्नुहुन्छ भने राहु ग्रह हो। हर्ट टु हर्ट कनेक्सन छ, हृदयबाट बुझ्दै हुनुहुन्छ भने केतु ग्रह हो। हर्ट टु हर्ट कनेक्सन छ, केतु ग्रह हो। दिमागले बुझ्दै हुनुहुन्छ, आँखाले देखेर बुझ्दै हुनुहुन्छ भने राहु ग्रह हो। उदाहरणको लागि हजुर आउनुभयो मेरो अफिसमा, हजुर सोफा सेटमा बस्नुभएको छ, आँखा यसो गरेर हेर्नुभयो, आँखा यसो डुलाउनु भयो, यहाँ यो हुनुपर्ने, यहाँ त्यो हुनुपर्ने, त्यहाँ यो हुनुपर्ने, यो छैन, यो त्यहाँ हुनुपर्ने भनेर तपाईँले हेरेर, तपाईँले केही कुरा हेरेर जज गर्नुभयो या हजुरले मलाई हेर्नुभयो। अहिले हजुरले मलाई हेर्दै हुनुहुन्छ, गुरुजीले हातमा घडी लाउनु भएको छ, यहाँ सर्ट लाउनु भएको छ, व्हाइट सर्ट लाउनु भएको छ भनेर तपाईँले मलाई हेर्दै हुनुहुन्छ र हेरेर जज गर्दै हुनुहुन्छ, केही कुरा मनमा सोच्दै हुनुहुन्छ हेरेर, मेरो फेस हेरेर, मेरो बडी हेरेर, यो राहु हो। र केतुले के गर्छ? केतुले हेरेर जज गर्दैन, केतुले हेरेर जज गर्दैन। केतुले के गर्छ? केतुले व्यवहारसँग जोडिएको कुरा हुन्छ, इनर्जी ऊर्जासँग जोडिएको कुरा हुन्छ। म तिमीलाई मन पराउँछु, म तिमीलाई माया गर्छु भनेर तपाईँले डाइरेक्ट गएर कुनै मान्छेलाई भनिदिनु भयो भने त्यो राहुसँग एट्याच हुन्छ। तर तपाईँ अब कुनै मान्छेसँग घुलमिल गर्दै हुनुहुन्छ, बोल्दा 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 एक वर्ष भयो अनि कतिखेर माया प्रेम बस्यो थाहै भएन, दिमागले सोचेकै छैन, थाहै छैन, आँखाले देखेको थाहै छैन, तर भित्रभित्र एक वर्ष सँगै बस्नुभयो, गफसफ गर्नुभयो, कतिखेर माया प्रेम बस्यो थाहै छैन र अब छुट्टिनै मन लाग्दैन, अब अलग हुनै मन लाग्दैन, तर पनि हजुरहरू अलग हुनुभयो, तर पनि अलग हुनुभयो या तपाईँलाई अलग हुन मन लागेको छैन, त्यो केतु ग्रह हो, त्यो केतु ग्रह हो। कतिखेर माया बस्यो हेर्दा हेर्दै थाहा छैन र अलग हुनुभयो, त्यो केतु हो। डाइरेक्टली आँखाले देख्नुभयो, मन पर्यो, त्यो राहु हो। स्वरभानु नाम गरेको राक्षस घाँटी काटियो, काटिएपछि माथिको जुन यो भाग छ, टाउको, निधार, आँखा, कान, घाँटी भन्दा माथिको 5 सेन्स ओर्गन यो राहुमा पर्छ र घाँटीभन्दा तलको केतुमा पर्छ। अब केतुले देख्नै सक्दैन किनभने आँखा छैन, कान छैन, घाँटी छैन, यसरी घाँटी अरे नाक छैन, नाक छैन, सुँघ्न सक्दैन, जिब्रोले टेस्ट लिन सक्दैन, स्वाद लिन सक्दैन, कानले सुन्न सक्दैन, नाकले सुँघ्न सक्दैन, जिब्रोले स्वाद लिन सक्दैन, यो स्किन, यो छालाको यो स्किनले यो टच गर्न सक्दैन, आँखाले देख्न सक्दैन, केही थाहा छैन, दिमागले सोच्नै सक्दैन, केही पनि सक्दैन। त्यही भएर केतु ग्रह 5 सेन्स अर्गन भन्दा टाढाको कुरा हो। परा र अपरा विद्या भन्छ के, अपरा विद्यासँग जोडिन्छ केतु। जस्तै यो संसार भनेको 15 कलासँग जोडिएको हुन्छ र श्रीकृष्ण र राम 16 कलाले युक्त भन्छन्, 16 कलासँग जोड्छन् भनेको यो संसारभन्दा पनि बाहिरको अर्को युनिभर्स, अर्को अदृश्य आँखाले देख्न नसकिने एउटा हाम्रो लाइफसँग जोडिन्छ। त्यो जोड्ने काम केतु ग्रहले गर्छ। जस्तै हजुरलाई यो संसारमा घर चाहियो, जग्गा चाहियो, जमिन चाहियो, ठुलो ठुलो गाडी चाहियो, राजनीतिमा जान छ, नेम फेम चाहियो, प्रसिद्धि चाहियो, ख्याति चाहियो। यो संसारमा जबसम्म हजुर बाँच्नुहुन्छ, बाँच्ने बेलासम्म मान सम्मान प्रतिष्ठा इज्जत ख्याति सबै कुरा चाहियो भने राहुले दिन्छ, राहुले दिन्छ। यसको मतलब केतुले दिनै सक्दैन भनेको होइन, केतुले पनि दिन सक्छ, तर केतुलाई जोडिँदैन। यो सबै कुराको लागि राहुलाई जोडिन्छ, राहुले दिन्छ। तर हजुरलाई डिभाइन प्रोटेक्सन चाहिएको छ, हजुरलाई एउटा डिभाइन प्रोटेक्सन चाहिएको छ, सुपर नेचुरल पावर चाहिएको छ। हजुरलाई यो ब्रह्माण्डभन्दा छुट्टै अर्को ब्रह्माण्डसँग कनेक्टेड हुन छ, टच हुन छ। हजुरलाई मन्त्र साधना सिद्धि प्राप्त गर्न छ भने केतु ग्रहले तपाईलाई जोड्ने काम गर्छ, केतु ग्रहले जोड्ने काम गर्छ। अब ज्योतिष पढ्दै हुनुहुन्छ, हजुर ज्योतिष पढ्न आउनुभएको छ, केतु भनेको ज्योतिष हो। केतु ग्रहको दशा चलेको बेलामा ज्योतिष पढ्न आउनुभएको छ, या केतुको अन्तर्दशा चलेको बेलामा ज्योतिष पढ्न आउनुभएको छ, या 8 नम्बरको घरको मालिकको दशामा तपाईको केतुसँग कतैबाट टच भएर ज्योतिष पढ्न आउनुभएको छ, गोचरमा, दशामा, महादशामा, अन्तर्दशामा कुनै न कुनै तरिकाले 8 नम्बरको घरबाट ज्योतिष हेरिन्छ, केतु ग्रहबाट ज्योतिष हेरिन्छ। 8 नम्बरको घरसँग कुनै पनि रूपमा केतु ग्रह कनेक्टेड भएको कारणले तपाई ज्योतिष पढ्न आउँदै हुनुहुन्छ। हजुरको केतु स्ट्रङ छ, पोजिटिभ भएर स्ट्रङ, कुण्डलीमा केतु ग्रह पोजिटिभ हुनुहुन्छ र स्ट्रङ हुनुहुन्छ भने यो सिम्पल हो, तपाई ज्योतिषमा अथाह ज्ञान सागर लिन सक्नुहुन्छ। तपाई ज्योतिषमा एकदमै हाइली इन्टेलेक्चुअल पर्सन बनाइदिन सक्छ हटबाट। इन्ट्युसन, केतुबाट इन्ट्युसन हेरिन्छ। मतलब कि ज्योतिष विद्या पनि दुई प्रकारको विद्या हुन्छ के, ज्योतिष पनि दुई प्रकारको विद्या हुन्छ। एउटा हुन्छ साधारण, एउटा हुन्छ डिभाइन प्रोटेक्सन, डिभाइन एन्जलको डिभाइन। अब युरोप अमेरिकातिर डिभाइन एन्जल भन्छन्, हामी अब डिभाइन एन्जल भनेर त्यसरी डिभाइन एन्जलतिर हामी नजाऊँ, तर डिभाइन गार्जेन, डिभाइन प्रोटेक्सनको सपोर्टबाट। अब ज्योतिष दुई प्रकारको हुन्छ। एउटा हुन्छ साधारण किताब पढेर ज्योतिषी बन्ने। तपाईले किताब पढ्नुभयो, यो ग्रह यो घरमा बस्यो भने यस्तो हुन्छ, केतुबाट यो हेरिन्छ, राहुबाट यो हेरिन्छ, सबै कुरा तपाईलाई नलेज भयो, थाहा भयो। 2-4 वर्ष 5 वर्ष तपाईले ज्योतिषको किताब पढ्नुभयो, तपाईलाई जानकारी भयो। अब त्यसरी तपाईले सामान्य रूपमा ज्योतिष पढ्न सक्नुहुन्छ र ज्योतिष पढेर मान्छेको भविष्यवाणी चिनासिना हेर्ने, काउन्सिलिङ गर्ने काम गर्न सक्नुहुन्छ। अर्को ज्योतिष भनेको किताब पढ्न पर्दैन, अर्को ज्योतिष भनेको किताब पढ्न पर्दैन या किताब पढे पनि हुन्छ, तपाईले किताब पढे पनि भयो, किताब नपढे पनि भयो, तर तपाईले हवन गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ र कुनै देउता आएर तपाईलाई ज्योतिषको ज्ञान दिएर जानुहुन्छ। अनि आज यसरी बस्नुभएको छ, तपाईले चाहिँ भोलि मेरो अफिसमा 4 जना मान्छे आउँछन्, 10-10 हजार रुपियाँ दिएर 40,000 रुपियाँ दिएर जान्छन्, यो यो समस्या लिएर आउँछन् र तिनीहरूलाई मैले यो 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 रेमेडी, यो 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 उपाय बताउनु पर्ने हुन्छ, बताउँछु भनेर आज नै तपाईलाई ज्ञान भइसकेको हुन्छ या देउताले आएर तपाईलाई ज्ञान दिएर जानुहुन्छ। त्यो तपाईले हवन गर्दा, पूजापाठ गर्दा नै तपाईको कानमा आएर भनेर जान पनि सक्नुहुन्छ या सपनाको माध्यमबाट आज राति तपाई सुतेको बेलामा सपनाको माध्यमबाट देउताले आएर बताइदिएर पनि जान सक्नुहुन्छ र तपाईको त्यो भोलि बिहान 4 जना मान्छे आएर तपाईले भने अनुसारको तपाईको लाइफमा त्यो पसलमा काम चल्न सक्छ। त्यो दुई प्रकारको ज्योतिष हुन्छ। यो दुवै प्रकारको ज्योतिषमा केतु ग्रहको इम्पोर्टेन्ट हुन्छ। सामान्य ज्योतिष पढ्नको लागि केतु ग्रह नभए पनि हुन्छ, तपाईले अरू ग्रहको माध्यमबाट पनि ज्योतिष पढ्न सक्नुहुन्छ, तर तपाई एकदम देउतालाई नै अवेकन गरेर, देउतालाई जागृत गरेर ज्योतिषतर्फ जाँदै हुनुहुन्छ, तन्त्र मन्त्रतिर जाँदै हुनुहुन्छ भने केतु ग्रह चाहिन्छ। अब कस्तो हुन्छ भन्दाखेरिमा केतुलाई स्पिरिचुअल मास्टर भनिएको छ। अब केतुलाई स्पिरिचुअल मास्टर भनेपछि अब हाम्रो रमन सरले मलाई एन्सर दिनुस्, हजुरको विचारमा स्पिरिचुअल मास्टर केतु ग्रह हो, तर हजुरको विचारमा स्पिरिचुअल भनेको के हो? केसलाई भन्नुहुन्छ स्पिरिचुअल? मन्दिरमा गएर पूजा गर्ने पुजारी स्पिरिचुअल हो या होइन हजुरको विचारमा? भन्नु त रमन सर,
हजुर गुरु।
हजुरको विचारमा स्पिरिचुअल भन्नाले कसरी बुझ्नुहुन्छ, कसरी बुझाउन सक्नुहुन्छ?
स्पिरिचुअल भनेको त यो अध्यात्ममा भन्दाखेरि तपाईँको यो मैले चाहिँ कसरी बुझ्छु भनेपछि यो चाहिँ हाम्रो आत्मा अथवा चेतनासँग जोडिएको कुरो हो। यो चाहिँ मेन चाहिँ यो हाम्रो जुन भौतिक कुराहरू छ नि, जस्तै कार्ल मार्क्सले चाहिँ द्वन्द्वात्मक भौतिकवाद भने हो, त्यो भौतिक कुरा भन्दा पनि भित्रको आन्तरिक रूपमा चाहिँ शान्ति भएको, आत्मिक रूपमा चाहिँ विकास भएको अथवा यो जीवनको चाहिँ गहिरो अर्थ खोज्ने के, जस्तै चाहिँ हामी कहाँबाट आयौँ, कहाँ जाने हो, मानिस किन जन्मिन्छ, सुख खासमा केमा छ, भौतिकतामा मात्रै सुख हो कि अरूमा पनि सुख छ, आत्मिक सुख कहाँ छ भन्ने। अनि तपाईँको चाहिँ मान्छेलाई चाहिँ यो अवेर गराउने, शान्त सन्तुलित गराउने खालको ध्यान पूजातिर चाहिँ प्रार्थना, योग सोग सकारात्मक विचारहरूतिर लाग्ने होइन, अनि चाहिँ ध्यानमा लिनु हुने हो, यस्तातिर जोडिया नै स्पिरिचुअल जस्तो लाग्छ कुरो मलाई चाहिँ। ध्यान मेडिटेसनहरू गर्ने, जस आत्मिक रूपमा जोडेको भित्री चाहिँ शान्ति र चेतनासँग भनौँ न, एकदम आत्माको चेतनासँग एकदम त्योसँग जोडिएको।
अब हजुरले भन्नुभयो आत्माको चेतनासँग जोडिएको कुरा गर्नुभयो। हाम्रो शरीरलाई काटेर टुक्रे टुक्रा पार्ने हो भने आत्मा देखिन्छ, चेतना देखिन्छ त?
होइन, त्यो त त्यो आत्मा चेतना काटेर भेटिने भने त्यो मान्छेको शरीर भनेको हाड र मासुको शरीरमा त त्यो चेतना ऊ त किन देखियोस् र त्यो भनेको त भित्रको आत्मचिन्तन पो हो नि गुरु, त्यो त।
देखिँदैन हो। भनेपछि हाम्रो हाड र मासु मात्रै भेटिन्छ, हाम्रो यो शरीर काटेर टुक्रा टुक्रा पार्ने हो भने हाम्रो आत्मचिन्तनको कुराहरू, आत्माको कुराहरू, चेतनाको कुराहरू, मनको कुराहरू, प्राणका कुराहरू देखिँदैन नि त, देखिँदैन हो।
देखिनु देखिनु।
देखिँदैन भनिसकेपछि यो नदेखेको कुरामा पनि म को हुँ, म किन आयो संसारमा भनेर खोज्नु, तपाईँले भने जस्तै खोज्नु काम केतु ग्रहको गर्छ र केतु ग्रहले अर्को ब्रह्माण्डसँग जोड्ने काम गर्छ। र जति पनि संसारमा महात्माहरू हुनुहुन्छ, जति पनि महान मान्छेहरू हुनुहुन्छ, जति पनि ध्यानको माध्यमले एकदम हायर कन्सियसनेसमा पुग्नु भएको छ त्यो केतु ग्रहकै कारणले गर्दा हो। बिना केतुको सकिँदैन। चाहे तपाईँले जुनसुकै जति पनि धर्मको फाउन्डरहरू हुनुहुन्छ, अहिलेको जुन यो रिलिजियसहरू छ, रिलिजियसहरूको जति पनि फाउन्डरहरू हुनुहुन्छ जो एकदमै मेडिटेसन गर्ने, ध्यान गर्ने कुराहरू गर्नुहुन्छ, उहाँहरू भनेको केतु ग्रहबाट नै हो प्रभावित। केतु ग्रह बिनाको ध्यान हुँदैन। हुन्छ, तपाईँले ध्यानलाई लगेर विस्तृत रूपमा व्याख्या गर्नुभयो भने त्यो 108 प्रकारको ध्यान हुन्छ। तपाईँले नक्षत्रलाई लगेर ध्यानसँग जोड्न मिल्छ, नक्षत्र ध्यान भन्ने हुन्छ। तर केतु ग्रह चाहिन्छ, बिना केतुको ध्यान हुँदैन। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा यो संसारको सुख चाहिएको हो या तपाईँलाई भित्र अन्तर आत्माको सुख चाहिएको? हाम्रो के भन्छ भन्दाखेरिमा हाम्रो यो संसारमा के भन्ने एउटा उखान छ भने जे भित्र छ त्यो बाहिर छ। ध्यान दिएर सुन्नुहोला, जे भित्र छ त्यो बाहिर छ। यसको मतलब म भित्रबाट खुसी छु भने बाहिर पनि खुसी छु, म भित्रबाट धनी छु भने बाहिर पनि धनी छु। यसको मतलब म केतु ग्रहबाट खुसी छु भने मेरो राहु अलरेडी खुसी हुन्छ। अर्थात् म भित्रबाट धनी छु, म भित्रबाट 4 तल्लाको मेरो घर छ भने बाहिर अलरेडी भौतिक रूपमा मेरो 4 तल्लाको घर हुनै पर्छ, हुन्छ जो। तर म बाहिरबाट दुखी छु, मेरो घर छैन, जग्गा जमिन छैन, यो छैन, त्यो छैन, केही पनि छैन भन्छु भने म भित्रबाट दुखी छु, भित्रबाट म खुसी नै छैन र भित्रबाट गरिब छु, भित्रबाट धनी नै छैन। त्यो केतु ग्रह हो। अर्थात् स्वरभानु नाम गरेको राक्षस, स्वरभानु नाम गरेको राक्षसको घाँटी काटियो, स्वरभानु नाम गरेको राक्षसको घाँटी काटियो, माथिको भाग राहु भयो, तलको भाग केतु भयो। भनेपछि यो कुनै फरक फरक कुरा होइन, एउटै शरीरको दुईटा अङ्ग, एउटै शरीर हो। यो फरक फरक होइन, यो एउटै शरीरको दुईटा अङ्ग हो, एउटा टाउको हो, एउटा शरीर हो। भनेपछि राहु र केतु फरक फरक छैनन्, एउटै छन् र पूर्ण हुन खोज्दैछन्, अधुरो छन् एक बिना अर्को। राहु बिना केतु अधुरो छ, केतु बिना राहु पनि अधुरो छ। राहु जहिले पनि केतुतर्फ जोडिन खोज्छ, केतु पनि राहुतर्फ जोडिन खोज्छ। यसको मतलब हजुर भित्रबाट खुसी हुनुहुन्छ, बाहिर अलरेडी खुसी हुनुहुन्छ। बाहिर तपाईँ खुसी हुनुहुन्छ भने भित्रबाट पनि तपाईँ खुसी हुनुहुन्छ। तर हाम्रो भनाइ के छ, बाहिर देखाउनको लागि मात्रै यस्तो खुसी छ यो मान्छे, तर भित्रबाट एकदम दुखी छ भनिन्छ। त्यो हुनै सक्दैन, त्यो हुँदै हुँदैन र हुनै सक्दैन। कुनै मान्छे बाहिर देखाउनको लागि खुसी छ र भित्रबाट दुखी छ भने त्यो मान्छे बाहिर पनि दुखी छ, या बाहिर भित्र दुखी छ भने त्यो मान्छे बाहिर पनि दुखी छ, र भित्र सुखी छ भने त्यो मान्छे बाहिर पनि सुखी छ। त्यो दुईटा कुराको ब्यालेन्स मिलाउने काम नै राहु र केतु हो। र या अथवा हजुरले यो भन्नुहुन्छ म बाहिरबाट अरूलाई देखाउनको लागि मात्रै यसो सुखी छु, खुसी भएर बसे जस्तो गर्छु, तर म भित्रबाट दुखी छु भन्नुहुन्छ भने त्यो तालमेल बिग्रियो। त्यहाँ ब्यालेन्स मिलाउनु पर्यो राहु र केतुको। त्यो ब्यालेन्स मिलाउनु भयो भने तपाईलाई समस्या आउँदैन। र राहु र केतु जहिले पनि कुण्डलिनी जागरण, हाम्रो शरीरमा स्पाइनल कोर्ड हुन्छ। अब यो स्पाइनल कोर्डको कुरा, कुण्डलिनी जागरणको कुरा वेदमा पाउँदैन तपाईँले। यो यसको लागि तपाईँ तन्त्रको गहिराईमा जानुपर्छ। अब तपाईँ जब तन्त्रको गहिराईमा जानुहुन्छ त्यहाँ स्पाइनल कोर्डको कुरा आउँछ। हाम्रो शरीरमा यो स्पाइनल कोर्ड हुन्छ, पछाडिको एउटा मेरुदण्ड हुन्छ, त्यहाँ तपाईँको 7वटा चक्र हुन्छ। यो 7वटा चक्रसँग जहिले पनि के हुन्छ भन्दा राहु र केतु जोडिएको हुन्छ। राहु र केतुलाई त्यो कुण्डलिनी जागरणसँग जोडिएको हुन्छ। यसको अर्थ यो हो कि तपाईँको कुण्डलिनी तपाईको जागरण गर्नु छ, एक्टिभेट गर्नु छ भने राहु र केतु चाहिन्छ। अहिले हामीले के गर्दैछौँ? कुण्डली हेर्ने काम गर्दैछौँ। मैले कसैको चिना हेर्छु भने कुण्डली हेर्ने हो। मेरो काम भनेको कुण्डली हेर्ने, कुण्डलीको विश्लेषण गर्ने, यस्तोमा यस्तो हुन सक्छ, यस्तोमा यस्तो हुन सक्छ, यो यहाँ छ, यो यहाँ छ। मेरो काम भनेको कुण्डली विश्लेषण गर्ने, कुण्डली हेर्ने। र तन्त्रमा ठुला ठुला ध्यान गर्ने मान्छेहरू कुण्डलीलाई जागरण गर्न खोज्छन्, एक्टिभेट गर्न खोज्छन्। तर यसलाई रियल आइडेन्टिटीमा गएर हेर्ने हो, एकदमै सूक्ष्म तरिकाले हेर्ने हो भने कुण्डली जहिले पनि जागृतै हुन्छ। कुण्डली कहिले पनि मरेकै हुँदैन। कुण्डलीलाई त जहिले पनि त्यो जागृत नै छ। कुण्डली जागृत नभए हामी बाँच्नै सक्दैनौँ। तर सुसुप्त अवस्थामा हुन्छ, अलिकति सुतेको अवस्थामा हुन्छ। जस्तै कि राति हामी सुतेको हुन्छौँ, राति 10 बजे खाना खाएर हामी सुत्छौँ। यसरी हामी सुते पनि हामी निदायौँ, हाम्रो होस छैन, हामी अचेत अवस्थामा छौँ, तर पनि हाम्रो दिमाग पनि सुतिसकेको छ, तर हामी मरेका छैनौँ। त्यसरी नै कुण्डलिनी जागरणको कुरा गर्दा कुण्डली भनेको मरेको हुँदैन, त्यो मरेकोलाई जीवित पार्न सकिँदैन, मरेपछि मर्यो सकियो, त्यो सुतेको छ। कुण्डलिनी भनेको सुतेको छ, त्यसलाई जागृत गर्ने भनेको एक्टिभेट गरेर त्यसलाई चाहिँ बिउलाई पानी मलजल गरेर त्यसलाई फलाउने काम गर्ने हो। त्यो काम भनेको कुण्डलिनी जागरण गर्ने काम हो। त्यो कुण्डलिनी जागरण गर्ने काम र कुण्डली हेर्ने काम दुईटै केतु ग्रहसँग जोडिन्छ, राहुसँग जोडिन्छ, विशेष गरी केतुसँग जोडिन्छ। त्यो कारणले गर्दा म को हुँ, म यो संसारमा किन आए, म कहाँ जानुपर्छ भन्नको लागि पहिला तपाईले आफ्नो कुण्डली हेर्न आउनुपर्छ। कुण्डली हेर्न आइसकेपछि भनेको ज्योतिषको बारेमा तपाईलाई नलेज हुनुपर्छ, ज्योतिषको ज्ञान हुनुपर्छ। ज्योतिषको ज्ञान छैन भने हजुरलाई म को हुँ भन्ने कुराको ज्ञान पनि हुँदैन। र त्यो ज्योतिषको ज्ञान भइसकेपछि म को हुँ भन्नेको ज्ञान हुन्छ, कुण्डलिनीको बारेमा ज्ञान हुन्छ। अनि त्यसलाई एक्टिभेट गर्नु पर्यो भने तपाईँ तन्त्र प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तन्त्र प्र्याक्टिस गर्नको लागि तपाईको विभिन्न उपायहरू छन्। 108 प्रकारको तन्त्र हुन्छ। अब त्यसमा तपाई कुन बाटोलाई रोजेर तपाई जानुहुन्छ र हजुरको गुरुले तपाईलाई कुन बाटोमा लैजानुहुन्छ भन्ने कुरा फरक फरक पर्छ। तर त्यसको लागि केतु चाहिन्छ, बिना केतुको हुँदैन। र केतुले तपाईलाई भित्र इनरमा लैजान्छ। इनर दुईटा वर्ल्ड हुन्छ, एउटा इनर वर्ल्ड, एउटा outer world. Inner world Ketu हो, आउटर वर्ल्ड राहु हो। म यत्तिकै रमाइरहेको छु, म यत्तिकै खुसी छु, म भित्रबाट खुसी छु, यत्तिकै रमाइरहेको छु। ज्योतिष पढ्दाखेरिमा म रमाएको छु, ज्योतिष पढाउन पाउँदा पनि म रमाएको छु। यो मेरो केतु ग्रहको निशानी हो। होइन, मलाई त गाडी नै चाहिन्छ, मलाई त घर नै चाहिन्छ, मलाई त डिस्को डान्स बारमा गएर नाच्नै पर्छ, मलाई त प्लेनमा घुम्नै पर्छ भने त्यो मेरो राहुको निशानी हो। मलाई राहु हावी भएको छ, राहुको प्रभाव बढी छ। कुनै मान्छे यत्तिकै पनि खुसी हुन्छन्, कुनै मान्छे गाडीमा घुमेर खुसी हुन्छन्। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने कुनै मान्छे गाडीमा हिँडिरहेको अवस्थामा पनि खुसी हुँदैनन्, सबै कुरा छोडेर जोगी बनिदिन्छन्, जस्तै गौतम बुद्ध हैन। कुनै मान्छे अब घर छ, बच्चा छन्, छोराछोरी छन्, खान लाउन बस्नलाई केही गाह्रो छैन, दिनमा कारमा जहाँ घुमे पनि भयो, तर त्यो मान्छे छोडेर सन्यासी जोगी पनि भएका छन्। किन? किनकि तिनलाई भित्रको खुसी चाहिएको छ। कुनै मान्छे जोगी भएर बसिराखेको थियो, तर बिचरालाई अब बाहिरको खुसी चाहियो। बाहिरको खुसी चाहिएको कारणले अब यो जोगी सोगी सबै छोडेर म अब पैसा कमाउनेतिर ध्यान गर्छु भनेर पैसा कमाउनेतिर पनि जान्छन् भने त्यो राहुले तानिराखेको हुन्छ। जाने भनेको दुईवटा बाटो छ, कि तपाईँ राहुतर्फ जान सक्नुहुन्छ कि केतुतर्फ जान सक्नुहुन्छ, अरू जाने बाटो नै छैन। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यो सातवटा ग्रह भनेको खेलाडी हो। हजुर एउटा ठुलो ग्राउन्डमा हुनुहुन्छ, त्यहाँ तपाईँलाई ग्रहले खेलाडीले तपाईँलाई खेलमा खेलाडीले खेलाइरहेका छन्। तपाईँ जाने भनेको दुईटा बाटो, कि तपाईँ भौतिकवादी बन्नु पर्यो, मलाई घर जग्गा जमिन गाडी चाहिएको छ, मलाई यही संसारमा रमाउन छ भनेर तपाईँ यही संसारमा रमाउनको लागि जानु पर्यो, कि त म परमात्मासँग जोडिन चाहन्छु, म यो संसारभन्दा पनि बाहिर के छ त बुझ्न चाहन्छु, म यो संसारमा किन आएँ त, म आफैले आफैलाई खोज्न चाहन्छु, who am I भनेर त्यसको एन्सर चाहन्छु भन्नुहुन्छ भने तपाईँ केतुसँग जोडिनु पर्यो। केतुले हजुरलाई इनरबाट खुसी दिन्छ, राहुले तपाईँलाई आउटरबाट खुसी दिन्छ। खुसी हामीलाई चाहिएको नै खुसी हो, खुसी भन्दा अरू केही पनि छैन। खुसी भन्दा अरू जीवनमा केही पनि छैन, ह्याप्पिनेस भन्दा अर्को कुरा केही पनि छैन। तपाईँ कसरी आफ्नो लाइफ कसरी जिउनुहुन्छ त्यो म्याटर गर्दैन, तर तपाईँले आफ्नो लाइफ जिएपछि तपाईँ ह्याप्पी हुनुहुन्छ कि नै त्यो कुरा म्याटर गर्छ। म ज्योतिषको काम गर्दैछु, एक्जाम्पलको लागि म ज्योतिषको काम गर्दैछु, म ज्योतिषी हो र म खुसी छु भने यो नै मेरो लागि ठुलो कुरा हो, thank you. तर म खुसी छैन भने म गलत गर्दैछु। म ज्योतिषको काम गरेर पढाएर म खुसी छैन भने म गलत गर्दैछु। म जानु पर्यो अरू भौतिकवादी खुसी खोज्न। अब केतु ग्रहले हजुरलाई इनर पिस दिन्छ, केतु ग्रहले हजुरलाई काट्ने र छाट्ने काम गर्छ। काट्ने र छाट्ने। अब काट्ने र छाट्ने भनेको बाहिरबाट हेर्दाखेरिमा नेरो माइन्डको बनाइदिन सक्छ, बनाउँछ, नेरो माइन्डको बनाइदिन्छ। राहुले तपाईँलाई फराकिलो बनाइदिन्छ। राहुको बाटोमा जानको लागि तपाईँ ठुलो, राहुको बाटो भनेको ठुलो बाटो छ। राहु भनेको जहिले पनि लार्ज, तपाईँको शरीरमा पेटभित्र लार्ज इन्स्टेन्स ठुलो आन्द्रा, लार्ज इन्टेस्टाइन, त्यो ठुलो आन्द्रा जुन छ राहुसँग जोडिएको हुन्छ र सानो आन्द्रा केतु ग्रहसँग जोडिएको हुन्छ। अब साँघुरो बाटो, नेरो माइन्डेड, कहिले कहिले यही नेरो माइन्डेड पनि खतरनाक हुन सक्छ, तपाईँलाई फेरि यसैले पनि डुबाउन सक्छ। राहुले पनि डुबाउन सक्छ, केतुले पनि डुबाउन सक्छ, केतुले पनि मार्न सक्छ, राहुले पनि मार्न सक्छ। त्यो त हजुरको कर्म कस्तो छ, केतु हजुरको लागि पोजिटिभ छ कि नेगेटिभ छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो। तर केतुले तपाईँलाई काट्ने र छाट्ने काम गर्छ, राहुले काटछाट गर्दैन। जस्तै उदाहरणको लागि म एउटा सर्ट लगाएको छु, मैले यहाँ मेकअप केही पनि गरेको छैन, म एउटा चप्पल लगाएर म कुनै पसलमा गएँ, त्यहाँ गएर मैले चाहिँ पसलमा गएँ, मलाई रेस्टुरेन्टमा गएँ, ल मान्नुहोस् म रेस्टुरेन्टमा गएँ। अहिले म यत्तिकै नर्मल भएर म यहाँ सर्ट लगाएको छु, एउटा चप्पल स्लिपर लगाएर म 5 स्टार होटलमा गएँ भने मलाई 5 स्टार होटलमा सायद प्रवेश गर्न दिँदैन, इन्ट्री गर्न दिँदैनन्, इन्ट्री गर्नै दिँदैनन्, किनकि म चप्पल लगाएर गएको छु, मलाई इन्ट्री गर्नै दिँदैनन्, हैन, मलाई इन्ट्री गर्न दिँदैनन्। तर म जुत्ता लगाएर ठुलो एकदमै कारमा, भिआइपी कारमा म 5 स्टार होटलमा गएँ भने मलाई इन्ट्री गर्न दिन्छन्। तर त्यो वास्तविक रूपमा हेर्ने हो भने त्यो राहुले के गर्छ भन्दाखेरिमा राहु भनेको भ्रम हो। जस्तै हजुर कारमा घुम्नु भएको छ भन्दैमा हजुर साँच्चैको रियल धनी मान्छे हो भन्ने हुँदैन के, गरिब पनि हुन सक्नुहुन्छ, देखाउनलाई धनी बनेको पो हो कि एकछिनको लागि, त्यो पनि हुन सक्छ। जस्तै कि एकजना साथी थियो, मेरो एकजना साथी थियो, उसले चाहिँ ससुराली जानु पर्यो भने चाहिँ, मेरो एकजना आफ्नै एकजना मेरो साथी थियो, उसले ससुराली जानु पर्यो भने उसले ससुराली जानु पर्यो भनेदेखि चाहिँ ससुराली जानको लागि चाहिँ उसले चाहिँ त्यहाँ ससुरालीमा गएर अब अलिकति टिपटप राम्रो भएर जाऊँ भनेर उसले चाहिँ भनौँ न मेरो अरू साथीहरूसँग गफ गरेर अरू साथीहरूको बाइक लिएर जान्थ्यो। तर उसको घरमा एउटा साइकल मात्रै थियो, उसको घरमा बाइक थिएन, उसको घरमा बाइक थिएन। तर ससुराली जानु पर्यो या कुनै ठाउँमा अलिकति राम्रै ठाउँमा मिटिङहरूमा जानु पर्यो भने बाइक लिएर जान्थ्यो, आफ्नै साथीहरूसँग मागेर बाइक लिएर जान्थ्यो। ससुराली जानु पर्यो भने बाइकमा जान्थ्यो। तर उसको घरमा साइकल थियो, उसको घरमा बाइक थिएन। अनि कुनै कुनै मान्छे कस्तो हुन्छ भन्दाखेरिमा घरमा कार छ, घरमा कार छ, घरमा दुईटा मोटरसाइकल छ, तर उसलाई मतलबै छैन, ध्यान छैन। ऊ ससुराली यत्तिकै चप्पल लगाएर गइदिन्छ, यत्तिकै बसमा चढेर हिँडिदिन्छ। कहिले म यहाँ यो गाउँमा आएको थिएँ अनि यसो ससुराली पनि पसौँ भन्ने भयो, त्यही भएर म आज यतैतिर आइदिएको भनिदिन्छ, गइदिन्छ। उसलाई मतलबै छैन, उसलाई देखाउन छैन। त्यो केतु ग्रह हो। तपाईँको जब देखावटी हुन्छ नि, देखावटी देखाउन छ, त्यो राहु हो। देखाउन छैन, लुकाउन छ, लुकाउनुहुन्छ, त्यो केतु हो। तन्त्र शास्त्रमा, तन्त्रमा गुरुले दिएको मन्त्र लुकाउने चलन छ। तपाईँ कुनै तान्त्रिकसँग भेट्नुभयो भने तिनीहरूले कसरी मन्त्र जप्छन् भन्दैनन्, लुकाउँछन्। तन्त्र विद्या आफैमा लुकाउने विद्या हो। यो ज्योतिष पनि लुकाउने विद्यामा पर्छ। ज्योतिषको पनि यो पब्लिकमा आएर कसैले बताउँदैन। ज्योतिषको पनि तपाईँको अहिले अब हामीले चाहिँ अलिकति यो हल्का हल्का नलेज दिन थालिएको छ, तर यो कतिपय कुरा भनेको सेक्रेट राख्नुपर्ने हुन्छ, सेक्रेटै राखिन्छ। गुरुले दिएको मन्त्र लुकाउनु पर्छ भन्छन्, कतिपय कुराहरू सेक्रेट हुन्छ, तन्त्र मन्त्रका कुराहरू कतिपय सेक्रेट हुन्छ। अब त्यो तपाईँको चाहिँ यो के भन्छ, केतुले तपाईँलाई लुकाउन खोज्छ के, ढाकछोप गर्छ। केतुले तपाईँलाई ढाकछोप गर्छ। तपाईँ केटी मान्छे हो, फिमेल हो, स्त्री हो, तपाईँ फिमेल हो, स्त्री हो, केटी मान्छे हो भने तपाईँले साडी लाउनुहुन्छ अनि सलले पुरै शरीर ढाक्नुहुन्छ अनि सकेसम्म त अझै मुख पनि ढाकेर हिँड्न खोज्नुहुन्छ भने यो केतु हो, टोटल्ली केतु हो। देखाउन खोज्नुहुन्न अरूलाई, केतु हो। घाँटीभन्दा तलको भागसँग जोडिन्छ केतु, मुखको भागमा आउँदैन। यो घाँटीभन्दा तलको भाग छोपेर हिँड्नुहुन्छ, यो केतु हो। देखाउन खोज्नुहुन्छ, तपाईँ देखाउन खोज्नुहुन्छ, आफ्नो शरीर देखाएर हिँड्न खोज्नुहुन्छ, यो राहु हो। राहुले के गर्छ? देखाउन खोज्छ, देखावटी मनपर्छ राहुलाई, केतुलाई लुकाउन मनपर्छ।
केतुलाई लुकाउन मनपर्छ। मेरो कुण्डलीमा एक्जाम्पलको लागि मानिलिनुस् मेरो कुण्डलीमा राहुको प्रभाव छ। एक्जाम्पलको लागि मेरो कुण्डलीमा राहुको प्रभाव छ। मैले महिनामा 20,000 रुपियाँ मेरो सेलेरी छ भने मैले मेरो साथीहरूलाई 50,000 भनिदिन्छु। कोही साथीले आएर सोध्यो भने कति छ सेलेरी भन्दा मेरो 50,000 छ। अनि कोही बाहिरी मान्छेहरू ससुरालीमा गएर मेरो 1 लाख सेलेरी छ भनिदिन्छु। ससुरालीतिर या कतै बाहिरी कोही मान्छेहरूलाई भेट्यो भने 1 लाख जस्तो एटिच्युड बनाएर हिँड्छु म। सेलेरी मेरो 20,000 छ तर म 1 लाख मेरो सेलेरी छ भनेर हिँड्छु। आफ्नो नजिकको एक दुईजना साथीहरूलाई 50,000 छ भन्छु। तर केतु छ भने केतुले के गर्छ? के मेरो महिनाको सेलेरी 20,000 छ तर केतु ग्रह मसँग जोडिनु भएको छ भने कसैले आएर सोध्यो मलाई सेलेरी कति छ, मैले भन्छु त्यही खाना लाउन पुग्छ 5,000 रुपियाँ छ, 8,000 10,000 रुपियाँ छ भन्नलाई बढी भने, बढी हाई लेभलमा भने 10,000 भन्छु, 10,000 त लुकाइदिन्छु म। मेरो 20,000 सेलेरी छ, तपाईँले आएर मलाई सोध्नुभयो कति छ हजुरको सेलेरी भनेर, मैले भन्छु मेरो जम्मा 10,000 छ, 10,000 लुकाइदिए, बताउँदैन। राहुको 20,000 रुपियाँ छ भने राहुले 1 लाख भन्छ, 50,000 त भन्छ, 20,000 छ भने राहुको काम बढाएर भन्ने, बढाइ चढाइ गर्ने। म केतु हो भने, म केतु ग्रहसँग जोडिएको छु भने म प्रधानमन्त्रीसँग गएर भेटेर आएँ, फोटोसोटो खिच्दैन, मलाई वास्तै हुँदैन, त्यहाँ त्यस्तै परिवेश परिस्थिति नै त्यस्तै हुन्छ, म फोटोसोटो खिच्नेमा मेरो मन हुँदैन, ध्यान पनि हुँदैन। म प्रधानमन्त्रीलाई चिनेको हुन्छु, जान्छु, भेट्छु, चियास्या खान्छु, गफ गर्छु, आउँछु। तर यदि म राहु हो भने, प्रधानमन्त्रीलाई मैले भेटेको छु भने उसले म प्रधानमन्त्रीलाई भेटेको छु भनेर उसले भिडियो एडिटिङ गरेर 100 ठाउँमा सामाजिक सञ्जालमा प्रचार गर्छ, देखाउन खोज्छ म प्रधानमन्त्रीसँग जोडिएको छु, मेरो ठुलो मान्छेसँग उठबस छ, म सानोतिनो मान्छे होइन भनेर ऊ देखाउन खोज्छ। केतुले लुकाउन खोज्छ, केतुले लुकाउन खोज्छ। केतु ग्रहले गर्लफ्रेन्ड बनायो, जस्तै म केतु ग्रहसँग जोडिएको छु, मैले गर्लफ्रेन्ड बनाएँ, दुईटा चारवटा पाँचवटा मैले गर्लफ्रेन्ड बनाएँ। म कसैलाई पनि भन्दैन मेरो गर्लफ्रेन्डको बारेमा, मैले फेसबुकमा फोटो नै राख्दैन, सरोकारै छैन। मान्छेलाई थाहै दिँदैन मेरो गर्लफ्रेन्डको हो को, थाहै छैन, गर्लफ्रेन्डको कुरै निकाल्दैन। राहुले, म राहुबाट प्रभावित छु भने मैले गर्लफ्रेन्ड बनाएँ, एउटा गर्लफ्रेन्ड बनाएँ भने मेरो 20वटा गर्लफ्रेन्ड छ भनेर हिँड्छु, भन्दै हिँड्छु, मेरो 20वटा गर्लफ्रेन्ड छ, 10वटा गर्लफ्रेन्ड छ, यो गाउँको सबै केटीहरू मेरै गर्लफ्रेन्ड हो भनिदिन्छु। त्यो राहु हो। राहुले जहिले पनि बढाएर भन्छ, केतुले घटाउने काम गर्छ। अब घटाउने काम र बढाउने काम दुईटै हेर्ने हो भने दुईटै आफ्नो आफ्नो ठाउँमा ठिक छ। तर राहु भनेको जस्तो मानिलिनुस् कि मसँग एउटा यो किताब छ, मानिलिनुस् कि मसँग यो एउटा किताब छ, यो जमिनको सतही मान्नुस्, यो जमिनको सतही हो, जमिनको लेभल हो। अब यो भनेको जमिन हो, यो यसरी हेर्नुस्, यो भनेको जमिन हो, यो भन्दा तलको भाग माटो हो, यो भन्दा तलको भाग माटो हो, माथिको भाग जमिनभन्दा माथिको भाग हो, यो जमिन हो।
अब के भयो भन्नुहुन्छ भने योभन्दा तलको तपाईँको माटो छ, यो जमिनभन्दा तलको भाग हो। अब के भयो भनेदेखि यहाँ तपाईँले हजुर यदि हजुर राहुबाट प्रभावित हुनुहुन्छ भने यो तलको भाग यति मात्रै हुन्छ, यति मात्रै हुन्छ, माथि यो पुरा देखिन्छ मान्छेले, ओहो नि यसको टडक भडक मान्छेले देख्छन् तपाईँलाई, तर तपाईँको रुट जरा हुँदैन, तपाईँको रुट जरा हुँदैन। यो एउटा रुख हो। यसरी ठुलो हुरी बतास आयो भने यो रुख ढल्छ, किनकि यसको जरा छैन। तर माथिबाट हेर्दाखेरिमा एकदमै टडक भडक राम्रो देखिन्छ, वाउ यो राहु हो। प्रधानमन्त्रीसँग उठबस हुन्छ राहुको, राहुको पनि उठबस हुन्छ प्रधानमन्त्रीसँग, ठुलो ठुलो नेतालाई चिन्छ, प्रधानमन्त्रीलाई चिन्छ, देशको नचिनेको मान्छे नै हुँदैन, सबैलाई चिन्छ, ठुलो ठुलो मान्छेलाई चिन्छ। राहु भनेको इन्जिनियरिङ लाइन हो, हाइड्रो पावर हो। राहु भनेको ठुलो ठुलो इन्टरनेटसँग जोडिएको छ, ठुलो ठुलो मान्छेलाई उसले चिनेको हुन्छ, तर दुःख पर्दाखेरिमा कसैले 5 रुपियाँ पनि सहयोग गर्दैन। त्यो राहु हो। तपाईँको कुण्डलीमा राहु बलियो छ भने, तपाईँको कुण्डलीमा राहु बलियो छ भने तपाईँले ठुलो ठुलो मान्छेलाई चिन्नुहुन्छ, प्रधानमन्त्रीलाई चिन्नुहुन्छ, राजालाई चिन्नुहुन्छ, सेनापतिलाई चिन्नुहुन्छ, देशको मेयरलाई चिन्नुहुन्छ, सबैलाई चिन्नुहुन्छ। तर हजुरलाई दुःख परेको बेलामा कसैबाट पनि सहयोगै पाउनुहुन्न, सहयोगै पाउनुहुन्न। 100 जना साथी हुन्छन्, 100 जना साथी हुन्छन्, तर सहयोग कतैबाट पनि पाउनुहुन्न। एकजना दुईजनाले गरिदिए भने गरे, एकजना दुईजनाले गरे भने गरे सहयोग, नभए कतैबाट सहयोगै हुँदैन, सहयोगै हुँदैन। मेरो भन्नको लागि अब फेसबुकमा मेरो 5000 साथी छन्, मेरो फेसबुकमा 5000 साथी छन् भनेर तपाईँले भन्नुहुन्छ, भन्नको लागि मेरो फेसबुकमा 5000 साथी छन्, तर दुःख पर्दा मलाई कतिले सहयोग गर्छन्? सबैले गर्छन्? 1000जनाले गर्छन्? 100ले गर्छन्? कसै कतिले गर्छन्? त्यो हेर्दाखेरिमा साथी धेरै हुन्छ, तर सहयोग कतिबाट आउँछ? त्यो राहु हो। केतुको के हुन्छ भन्दा केतुको साथी नै हुँदैन, केतुको साथी नै हुँदैन। 10जना मात्रै साथी हुन्छ, दुईटा तिनटा मुस्किलले साथी बनाउँछ। म केतु ग्रहबाट प्रभावित छु भने मेरो साथी नै छैनन्, 3जना 4जना मात्रै साथी छन् भनेर भन्छु मैले। तर दुःख पर्दाखेरिमा त्यही 4जना साथीले हेल्प गर्छन्, त्यही 4जना साथीले हेल्प गर्छन्। त्यो केतु हो, त्यो केतु हो। तपाईँको राहु बलियो छ भने प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, प्रधानमन्त्रीलाई भेटेर फोटो फेसबुकमा राखेर सामाजिक सञ्जालमा सबैतिर मेरो चर्चा छ, म ठुलो मान्छेसँग उठबस गर्छु भन्नुहुन्छ। तर तपाईँले फोन गरेर मेरो काम गरिदिनुहोस् भने पार तपाईँको काम हुँदैन, तपाईँको कामै हुँदैन, काम हुँदैन। तर म केतु ग्रहबाट प्रभावित छु, मैले फोटोसोटो पनि खासै खिचेको छैन, केही पनि मतलब छैन, तर प्रधानमन्त्रीलाई चिनेको छु, जानेको छु, अनि मलाई केही काम परेको छ भने मैले फोन घुमाएँ प्रधानमन्त्रीलाई भने मेरो काम बन्छ। म भित्रभित्र मैले काम गरिसक्छु, मेरो काम बनिसक्छ, तर मलाई बाहिर देखाउनलाई वास्तै छैन, सरोकारै छैन। त्यो केतु ग्रह हो, त्यो केतु ग्रह हो। केतु ग्रहले काट्ने र छाट्ने काम गर्छ भनेको काट्ने र छाट्ने किन हुन्छ? तपाईँले बगैँचा रोप्नुभयो भने तपाईँले त्यो बोट बिरुवालाई यसरी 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 तपाईँले त्यसको डाँठहरू काट्दै काट्दै जानुहुन्छ, ताकि भविष्यमा अझै त्यहाँबाट राम्रो राम्रो फुल फुलोस्, त्यहाँबाट अझै राम्रो फुल फुलोस्। अब हजुरलाई छडिक चाहिएको छ, हजुरलाई टाटटाटै खाम टाटटाटै मरम भन्न मन लागेको छ, भोलि कसले देखेको छ? आजको जिन्दगी आजै रमाउने हो। भोलि कसले देखेको छ? आजको जिन्दगी आजै रमाउने हो। 50 वर्षपछि के हुन्छ के हुन्छ के थाहा, अहिले म 30-35 वर्षको भए आजै रमाउने हो, 10-15 वर्ष रिल्याक्स गर्ने हो भन्नुहुन्छ भने राहु देवले तपाईलाई रिल्याक्सै रिल्याक्स गरिदिन्छन्। तर हजुरले होइन, म 100 वर्ष पनि त बाँच्न सक्छु, म 120 पनि बाँच्न सक्छु, के थाहा म 150 वर्ष पो बाँच्छु कि, म यो संसार छोडेर गइसकेपछि फेरि मेरो पुनर्जन्म भएर फेरि म अर्को ठाउँमा जन्म लिन्छु भन्ने कुराहरू दिमागमा आउँछ भने तपाईँ केतु ग्रहसँग जोडिनु पर्यो। केतु ग्रहसँग जोडिनु पर्यो। केतु ग्रहले तपाईलाई के गर्छन् भन्दा समातेर राख्छन्। केतु ग्रहले तपाईलाई जराबाट बलियो बनाउँछन्। राहुले माथि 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 टुप्पोमा बलियो बनाउँछ। तपाईले संस्कारको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ। संस्कार, संस्कृति, डिएनए, मेरो वंशजको कुरा गर्नुहुन्छ। अहिले हामीले नागरिकतामा वंशजको आधारमा नागरिकता पाउन सकिन्छ। मेरो पुर्खा, मेरो हजुरबाउ, बुढो हजुरबाउ यही नेपालमा जन्मिएको भनेर, मैले नेपालमा जन्मिएको भनेर मैले वंशजको आधारमा नागरिकता पाउँछु। त्यो वंशजको आधार केतु ग्रह हो। वंशजको आधारमा नागरिकता पाइन्छ, त्यो केतु ग्रह हो। हाम्रो पुर्खासँग जोडिएका छन्। हाम्रो बाउ बाजे, हजुरबाउ, बुढो हजुरबाउ हाम्रो डिएनएसँग जोडिएका छन्, जेनेटिक सिस्टमसँग जोडिएका छन्, हाम्रो खुनसँग जोडिएका छन्। अब मेरो खुनसँग मेरो हजुरबाउ जोडिएको भन्न त मिल्दैन, मेरो हजुरबाउसँग म जोडिएको, मेरो बुढा हजुरबाउ, मेरो हजुरबाउ, मेरो बाउसँग म जोडिएको छु भने त्यो केतु ग्रह हो, रुट जरा हो। पानी खानु मूलको, बिहे गर्नु कुलको भनेर भन्ने उखान छ। यो मूल र कुल दुईटै केतु ग्रहसँग जोडिन्छ। तपाईँ मूलको पानी खानुहुन्छ र कुलको छोरीसँग बिहे गर्नुहुन्छ भने तपाईँको कुल र मूल दुईटै केतु ग्रहसँग जोडिएको छ। तपाईँले होइन म त कुलकै छोरी बिहा गर्छु, म त मूलकै पानी खान्छु भनेर पोजिटिभ तरिकाले तपाईँले त्यस्तै भेट्नुभयो, मूलकै पानी खानु पाउनु भएको छ, कुलकै छोरी बिहा गर्न पाउनु भएको छ, केतु ग्रह पोजिटिभ भएर तपाईँलाई राम्रो राम्रो फल दिइरहेका छन्। तर तपाईँले होइन म नेपाल बस्दिनँ, अमेरिकामा गएर बस्छु, म अन्तर्जातीय बिहा गर्छु, म इन्टरकास्ट अन्तर्जातीय विवाह गर्छु, म अमेरिकामा गएर बस्छु भन्नुहुन्छ भने र तपाईँले चाहिँ म मूलसुल मलाई वास्ता छैन, म बिस्लेरीको पानी खान्छु, म एकदम फिल्टर पानी खान्छु यताउति भन्नुहुन्छ भने त्यो भनेको राहु ग्रहसँग जोडिएको हो। तपाईँ राहुतर्फ जाँदै हुनुहुन्छ। केतु ग्रहले तपाईँको रुटसँग जोड्छन्। केतु ग्रहले तपाईँलाई पुर्खासँग जोडेर राख्छन्, तपाईँको संस्कारसँग जोडेर राख्छन्। राहुले के गर्छ? तपाईँको कुलबाट अलग गराउँछ। राहुको काम कुलबाट अलग गराइदिन्छ। राहुले तपाईँको कुलसँग जोड्दैन, राहुले कुलबाट अलग गराइदिन्छ, देशबाट अलग गराइदिन्छ, देशबाट अलग गराइदिन्छ। राहुले तपाईँलाई धर्मबाट अलग गराइदिन्छ, तपाईँको धर्मबाट अलग गराइदिन्छ, तपाईँको देशबाट अलग गराइदिन्छ, तपाईँको संस्कारबाट अलग गराइदिन्छ। हो, किन अलग गराउँछ? किन अलग गराउँछ भने घाँटी काटियो, यो घाँटी काटियो, स्वरभानुको घाँटी काटियो।
अब घाँटी काटिएपछि के भयो भन्दाखेरिमा अब राहुले देख्न त देख्छ नि, ओहो यसरी आँखाले हेर्छ, ओहो कति राम्रो घर, कति राम्रो कुरा, कति राम्रो फुलबारी, कति राम्रो बगैँचा, सबै देख्छ, सुन्छ, टेस्ट लिन सक्छ। तर के हुन्छ भन्दाखेरिमा शरीरबाट अलग भइसक्यो राहु, घाँटी छिनिसक्यो। त्यही भएर त्यो नयाँ नयाँ कुरालाई इन्भेन्सन गर्छ, नयाँ नयाँ कुराको आविष्कार गर्छ। आविष्कारको जननी राहु हो। राहु नभएको भए ल्यापटपै हुँदैन, राहु नभएको भए मोबाइलै हुँदैन, राहु नभएको भए रकेट बन्दैन, राहु नभएको भए बिजुली नै बन्दैन, राहु नभएको भए पङ्खा नै बन्दैन, राहु नभएको भए तपाईँ विदेशमा गएर बस्नै पाउनुहुन्न, राहु नभएको भए त्यहाँ रकेट लगेर त्यहाँ चन्द्रमामा पुग्ने कुरै आउँदैन। यो सबै राहुको कारण हो। राहुले तपाईँलाई भविष्यतर्फ लैजाँदैछ। राहुले तपाईँलाई फ्युचर ओरिएन्टेड, तपाईँलाई भविष्यको कुरा देखाउँदैछ। राहुले तपाईँलाई माथि आकाशको कुरा देखाउँदैछ। केतुले तपाईँलाई पास्टसँग जोडेर राख्दैछ, रुटसँग जोडेर राख्दैछ, तपाईँको संस्कारसँग जोडेर राख्दैछ, पृथ्वी तत्त्वसँग जोड्न खोज्छ केतुले, तपाईँको पास्टसँग जोड्न खोज्छ। राहु आकाश तत्त्वतर्फ लैजान खोज्छ। अब दुईजना अलग अलग भएर काम छैन, दुईटालाई सँगै हुनै पर्छ। अब यो टाउको नभइकन शरीर पनि कामै छैन, शरीर नभइकन टाउको पनि काम छैन, दुईटै चाहिन्छ। त्यही भएर तपाईँ फ्युचरमा पनि जाने हो, फ्युचरमै जाँदिनँ भन्नुहुन्छ भने त यो सधैँभरि सत्ययुग नै हुन्थ्यो, यो आविष्कारै हुँदैन थियो, तपाईँ अहिले कलयुगमै आउनै पर्थेन। त हामीलाई फ्युचरमा जानु छ, त्यही भएर हामी राहुतर्फ बढ्ने हो, हामी राहुतर्फ बढ्नुपर्छ, तर केतुलाई समातेर बढ्ने हो, केतुलाई छोडेर बढ्न मिल्दैन। केतुलाई छोडेर बढ्ने बित्तिकै गडबडी भयो, ब्यालेन्स बिग्रियो। अब के भयो भन्नुहुन्छ भने केतु भनेको साधु सन्त सन्यासी जोगी हो। तर साधु बनेर सन्त बनेर, साधु र सन्त बनेर यो प्रकृतिको चक्र घुम्दैन। हामीलाई बच्चा जन्माउनु पर्छ, हामीलाई विवाह गर्नुपर्छ, बच्चा जन्माउनु पर्छ। यो प्रकृतिमा हामीलाई छोरा जन्माउनु छ, छोरी जन्माउनु छ, बच्चा जन्माउनु छ। र साधु सन्त मात्रै बनेर जिन्दगी चल्दैन। त्यो भएर गृहस्थ विवाह गर, केटाले केटीसँग, केटीले केटासँग विवाह गर, एक भएर बस, दुईजनाले विवाह गर, तिमीहरू एक भएर बस भनेर विवाहको विधान लिएर आइयो। किन? किन भन्दाखेरिमा मानिस क्युरोसिटी प्राणी हो, कौतूहल प्राणी हो। अब के हुन्छ, अब के हुन्छ, भविष्य जान्न मन छ मानिसलाई। र मानिसको शरीरभित्र तपाईको काम पनि हुन्छ, क्रोध पनि हुन्छ, लोभ पनि हुन्छ, मोह पनि हुन्छ, सबै कुरा हुन्छ। म साधु बन्छु भनेर म साधु बनेर बसेर हुँदैन, म भित्र डिजायर, इच्छाहरू पनि हुन्छ। एभ्रिथिङ, कुनै पनि डिजायर हुन सक्छ। खाना खाने, मिठो खाना खान मलाई पनि मन लाग्ला, राम्रो कपडा लगाउन मलाई पनि मन लाग्ला, बालबच्चा जन्माउन मन लाग्ला। अब त्यो सबैको लागि विवाह गर भनेर भनिएको छ। तर विवाह गरे पनि हामी एउटा रुटसँग पक्रेर विवाहको एउटा विवाहलाई पनि अब जस्तै सपोज उदाहरणको लागि सेक्सुअल डिजायर, एउटा म केटा मान्छे पुरुष भएकोले म भित्र सेक्सुअल डिजायर हुन्छ। तर सेक्सुअल डिजायर हुन्छ, म सेक्सुअल डिजायरमा जानै हुँदैन, म सेक्सुअल डिजायरमा जानु चाहिँ छैन भन्छु भने त्यो गलत हो। म सक्दा पनि सक्दिनँ र म जानै पर्छ, त्यो प्रकृतिको नियम हो, जा भन्छ, प्रकृतिले नै बनाइदिएको नियम हो, जानुपर्छ। तर म अनियन्त्रित भएर म जतिखेर मन लाग्छ जथाभावी जो जुनसुकै स्त्रीहरूसँग म भोगविलासमा रमाउन थालेँ भने त्यो बिग्रियो, सन्तुलन बिग्रियो। त्यही भएर संस्कार, विवाहलाई संस्कारसँग जोडेर एउटा केटीसँग विवाह गर्ने भनेर 7 जन्मको चक्र घुमाएर त्यहाँ विवाह बन्धनमा बाँधिदिन्छन्। किनकि कुल पनि जोडियो, मूल पनि जोडियो, रुट चक्र पनि जोडियो र सँगसँगै डिजायर पनि पुरा भएको छ, भोगविलासमा पनि रमाएको छ, बालबच्चा पनि जन्मेको छ, धन सम्पत्ति पनि कमाएको छ, अगाडि पनि बढेको छ, फ्युचरमा पनि गएको छ। म विवाह गरेँ भने, म पुरुष हो, म विवाह गरेँ भने, म श्रीमती भित्राएँ भने, मैले श्रीमती भित्राइसकेपछि धन कमाउन पनि पाउँछु, धन कमाउँछु। अहिले म एक्लै छु, साधु सन्त बनेर धन सनमा मेरो मनै नजाला। तर प्रकृतिको नियमले के भन्छ, हामी फ्युचरमा जाने हो भन्छ, धन कमा भन्छ। प्रकृतिको नियमले के भन्छ, फ्युचरमा जा, फ्युचरमा जा, फ्युचरमा जा भन्छ। के फ्युचरमा ढकल्न खोज्छ। अनि मैले विवाह गरिसकेपछि के हुन्छ, धन कमाउनु पर्यो, श्रीमतीको लागि भए पनि काम गर्नै पर्यो, काम गरेपछि धन आउँछ, बालबच्चा जन्माउनै पर्यो। मेरो जति पनि मेन्टली, फिजिकली, इमोसनली जति पनि मेरो इच्छाहरू छन् भने त्यो इच्छा पनि पूर्ति हुन्छ। र सोसल सामाजिक नियमबाट पनि म सहित गरिराखेको छु भन्ने एउटा अनुभव पनि हुन्छ। त्यसरी म फ्युचरमा जान्छु। तर म विवाह गरेको छैन भने त म अब जो जुनसुकै स्त्रीसँग गएर भोगविलास गरे पनि भयो, रोक्ने कोही पनि हुँदैन, बच्चा सच्चाको मतलब पनि भएन। बच्चा भयो भने कसको बच्चा, कहाँबाट ल्याउने बच्चा, कसले मेरो लागि बच्चा जन्माइदिन्छ, मलाई बच्चा चाहियो कसले जन्माइदिन्छ मेरो लागि बच्चा, कसले मेरो लागि 9 महिना आफ्नो मेरो बच्चा 9 महिना कोखमा कसले राख्छ? त्यो अनियन्त्रित भयो, त्यो राहु हो। त्यही भएर राहु र केतु दुइटै चाहिन्छ, तर ब्यालेन्स मिलाएर हिँड्नुभयो भने तपाईँको जीवनमा राम्रो हुन्छ, केही दुःख नै हुँदैन, समस्यै आउँदैन। तर हामी के गर्छौँ कि त केतुलाई मात्रै पक्रेर बस्छौँ, छोड्नै खोज्दैनौँ केतुलाई, भविष्यमा जानै खोज्दैनौँ, कि त एकैचोटि भविष्यमा हाम फाल्छौँ। विवाह गर्न छ विवाह गर्नुहोस् न, कुलको पानी खानु, मूलको पानी खानु, कुलको छोरी बिहे गर्नु भनेर बताइराखेको छ त। विवाह गर्नलाई तपाईँलाई कसैले रोकेकै छैन, विवाह गर्नु न। तपाईँ एउटा सामाजिक मान मर्यादामा बसेर विवाह गर्नुहोस्, समाजको नजरबाट पनि तपाईँ तल नजानुस्, नखस्नुस्, कसैले तपाईँलाई हेप्न नसकोस्। तपाईँ सामाजिक मान मर्यादामा बसेर रीति रिवाजले विवाह गर्नुहोस्। विवाह गरेर विदेशमा गएर बस्नुहोस् न, तपाईँलाई कसैले रोक्दै रोक्दैन, तपाईँलाई कसैले नराम्रो नै भन्दैन। तपाईँलाई विदेशै गएर बस्न मन छ, फ्युचरमा अमेरिकै गएर बस्न छ, अस्ट्रेलियै बस्न मन छ भने राम्रोसँग यहाँ विवाह गर्नुहोस्, धुमधामले राम्रोसँग विवाह गर्नुहोस्, अमेरिकै गएर बसिदिनुहोस्। तर अमेरिका गएर बसे पनि बेला बेलामा आउनुहोस्, भेट्नुहोस्, नीति नियमले जानुहोस्, कसैले तपाईँलाई नराम्रो भन्दैन। तर तपाईँले होइन विवाह त गर भनेकै छ त शास्त्रले, रोकेको त छैन नि त। तर होइन मलाई आफ्नो के भन्छ त्यसलाई, म ब्राह्मण हो तर मैले चाहिँ मुस्लिमको छोरी बिहा गर्छु र मैले चाहिँ अफ्रिकाको केटीसँग बिहा गर्छु भने जस्तै आफ्नो संस्कार आफ्नो रीतिरिवाजभन्दा बाहिर गएरै बिहा गर्नुपर्ने रे। अनि नेपालमा जन्मेको छ, नेपालै पुरा छोड्नै पर्ने रे, त्याग्नै पर्ने रे। त्यो तरिकाले गइयो भने फ्युचरमा हाम फालियो भने त्यो डिसब्यालेन्स हुन्छ, पछि गाह्रो हुन्छ, पछि गाह्रो हुन्छ। त्यही भएर यो दुईटा कुरालाई ब्यालेन्स मिलाउनै पर्छ, दुईटा कुरालाई ब्यालेन्स मिलाउनु पर्छ। यो केतु र राहुसँग जोडिन्छ, केतु र राहुले तपाईलाई जोड्छ। हामी के गर्दैछौँ भन्दाखेरिमा हामी कि त केतुतर्फ झुन्डेका छौँ कि त राहुतर्फ झुन्डेका छौँ के। जस्तै उदाहरणको लागि मैले तपाईलाई पढाइराखेको छु, पढाउनको लागि त यहाँ ल्यापटपबाट पढाउँदैछु नि त, ल्यापटप राहु होइन त, राहु हो नि त, मलाई राहु चाहियो नि। म ज्योतिष हो, ज्योतिषी हो, ज्योतिष होइन ज्योतिषी हो, म ज्योतिषी हो, मैले ज्योतिष पढेको छु। तर म ज्योतिष पढेर म ज्योतिषी हो, तर तपाईलाई पढाउनको लागि त अनलाइनबाट पढाउँदैछु नि त, राहु चाहियो नि त। यही अनलाइनबाट मैले पढाएर मैले आफ्नो जीविकोपार्जन गर्दैछु, चाहियो नि त, राहुको सपोर्ट चाहियो नि। होइन म राहु चाहिँदैन, म केतुमा मात्रै झुन्डिन्छु, म ढाका टोपी लाएर बस्छु, यहाँ चन्दनको टीका लगाउँछु, घरमै बस्छु, मेरो घरमा चिना हेर्न आए मान्छे हेर्छु, नभए हेर्दिनँ भने पार अनि मैले पैसा कमाउन सक्छु, मेरो जीविकापार्जन हुन्छ त। देश काल परिस्थिति समय अनुसार आफूले आफूलाई परिवर्तन गर्न सकेन भने मरिन्छ। डाइनोसर हरायो, लुप्त भएर गयो। डाइनोसर किन लुप्त भयो? आफूले आफूलाई परिमार्जित गर्न सकेन, बदल्न सकेन। तपाईँ कुनै पनि फिल्म इन्डस्ट्रीमा जानुभयो भने फिल्म इन्डस्ट्रीमा पनि के हुन्छ, तपाईँको एउटा समय के हुन्छ भन्दाखेरिमा action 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 action, 5 वर्ष जति एक्सन फिल्म मजाले चल्छ, अनि एक्सन फिल्मको दौर हटेर जान्छ, अनि कमेडी कमेडी कमेडी। तपाईँले कमेडी गर्नै सक्नु भएन भने तपाईँलाई बिर्सिन्छन् सबैले। तपाईँले फिल्म इन्डस्ट्रीमा गइसकेपछि एक्सन पनि गर्नु पर्यो, कमेडी पनि गर्नु पर्यो, सिक्नु पर्यो, तालिम लिनु पर्यो। त्यसरी नै केतु र राहु जोडिएको हुन्छ। अब यहाँ मैले ज्योतिष पढेको छु, ज्योतिष केतुसँग जोडिएको हुन्छ। म ज्योतिष पढेको छु, ज्योतिषी हो, तर मैले राहुको हेल्प लिएको छु, ल्यापटपबाट हजुरलाई पढाउँदैछु। म राहु बिना अधुरो भएँ नि त। राहुलाई मैले हेल्प नलिउँ, राहुलाई मैले गाली गरौँ, ए यो राहु फटाहो, राहु नक्कली हो, राहु त खराब हो भनौँ। म यहाँ राहु यो ल्यापटप हटाइदिउँ त यहाँ मलाई पढ्न कोही पनि आउँदैनन्। यहाँ को आउँछ यहाँ पढ्न अहिलेको समयमा? को मलाई खोज्दै म गुरुसँग पढ्छु भनेर यहाँ पढ्न को आउँछन् टाढा टाढाबाट? तपाईँहरू नेपालगञ्ज, अमेरिका, अस्ट्रेलिया कहाँ कहाँबाट पढ्नुहुन्छ मलाई अनलाइनमा, यहाँ मलाई खोज्दै को आउँछन्? भनेपछि देश काल परिस्थिति अनुसार चल्न सक्नु पर्यो, एकले अर्कोलाई हेल्प लिनु पर्यो। हाम्रो बानी के छ भन्दा कि केतुलाई समातेर बस्छौँ, मेरो संस्कार म छोड्दै छोड्दिनँ, मेरो धर्म म छोड्दै छोड्दिनँ, कट्टर हिन्दूवादी, कट्टर त्यो के भन्छ तपाईँको कट्टर हिन्दूवादी र कट्टर आफ्नो संस्कार परम्परामा तपाईँ बाधिनु भएको छ भने तपाईँको केतुलाई समातेर बस्नुभएको छ। त्यसले के हुन्छ भन्दाखेरिमा तपाईँको जीवनमा कहिले पनि विकास हुँदैन। विकास गर्नलाई, ग्रोथ गर्नलाई, डेभलप गर्नलाई तपाईँ जानु पर्यो नि त फ्युचरमा। फ्युचरमा नगइकन कसरी विकास हुन्छ र? तपाईँको छोराले पनि हिजो जे खाना खाथे तपाईँले आज त्यही खाना खानुहुन्छ, तपाईँको आउने बुवाले हिजो जे खाना खानुभएको थियो तपाईँले त्यही खाना खानुभएको छ, तपाईँको छोराले पनि त्यही खाना खानुहुन्छ, केही चेन्ज छैन। केही चेन्ज चाहियो भने त चेन्ज परिवर्तन लिएर आउनको लागि त राहुतर्फ जानै पर्यो, इन्भेन्सन गर्नु पर्यो, क्रिएसन गर्नु पर्यो, नयाँ आविष्कार गर्नु पर्यो। त्यो नयाँ आविष्कार, इन्भेन्सन, क्रिएसन राहुले दिन्छ, किनकि राहुले देख्न सक्छ, सुन्न सक्छ, स्वाद लिन सक्छ। एउटा घर बनाउने ठेकदार हुन्छ, घर बनाउने ठेकदार, ठेक्का पट्टाको काम गर्ने ठेकदार, घर बनाउने ठेकदार, ठेक्का पट्टाको काम गर्ने ठेकदार, जसले 4 लाख रुपियाँमा घरको ठेक्का लिन्छ, 2 लाख रुपियाँमा मजदुरलाई खटाएर मजदुरलाई 2 लाख रुपियाँ दिन्छ, 2 लाख रुपियाँ गोजीमा राख्छ। त्यो राहु हो। ठेक्का पट्टाको काम, हिसाब किताब राहु हो।
जसले इन्टेलेक्चुअलको कुरा गर्छ, जसले दिमागको इन्टेलेक्चुअलको कुरा गर्छ, यो सही हो, यो गलत हो, मैले यो गर्न पर्छ, मैले यो गर्न पर्दैन भनेर छुट्याउँछ र पास्टलाई फ्युचरसँग जोड्न खोज्छ, पास्टलाई फ्युचरसँग जोड्न खोज्छ, त्यो राहु हो। तर कोही कोही मान्छेको इन्टेलेक्चुअलबाट काम गर्दैनन्, तिनीहरूले यो दिमाग चलाउनै सक्दैनन्, भक्ति मार्गमा जान्छन्, यो हृदयको कुरा सुन्छन्, म हृदयको कुरा सुन्छु, अरू कुरा सुन्न सक्दिनँ। त्यो केतु हो, त्यो केतु हो। एउटा भक्ति मार्ग हुन्छ, एउटा ज्ञान मार्ग हुन्छ, एउटा योग मार्ग हुन्छ, एउटा कर्म मार्ग हुन्छ। तपाईलाई भक्ति मार्गमा लैजाने केतु ग्रहले हो, ज्ञान मार्गमा लैजाने भनेको राहुले पनि लैजान्छ। अब कस्तो खालको ज्ञान हो, बृहस्पतिले पनि लैजान सक्छ। इन्टेलेक्चुअल ज्ञानको कुराहरूमा राहुले लैजान्छ, बृहस्पतिले धर्मका कुरा गर्छ, राइट र रङको कुरा गर्छ। राहुले चाहिँ फाइदा केमा हुन्छ त्यो कुरा गर्छ, फाइदाको कुरा गर्छ। दुइटै आवश्यक छ। राहु पनि गुरु हो, राहु चाहिँ टिचर हो, बृहस्पति पनि टिचर हो। बृहस्पतिले भन्छ धर्मको लागि जे ठिक छ त्यो गर भन्छ, राहुले भन्छ फाइदा केमा हुन्छ त्यो गर्छु भन्छ। फरक त्यति हो, अरू केही पनि होइन यहाँ। यो राहु खराब, यो राहु सही भन्ने केही पनि छैन। राहुले तपाईँले त्यही काम, तपाईँको कुण्डलीमा राहु स्ट्रङ छ भने त्यही काम गर्नुहुन्छ जुन काम गर्दा पैसा आउँछ, तपाईँलाई फाइदा हुन्छ। तर बृहस्पति बलियो छ भने त्यो काम गर्नुहुन्छ जुन काम गर्दाखेरिमा धर्मको लागि ठिक छ, सबैको कल्याण भएको छ, सबैलाई राम्रो भएको छ, तर मलाई फाइदा भएको छैन भने पनि गर्नुहुन्छ। मलाई फाइदा छैन तर मैले यो काम गरेर सबैलाई राम्रो हुन्छ भने गर्नुहुन्छ, त्यो बृहस्पतिसँग जोडिन्छ। सिम्पल कुरामा के बुझ्नु पर्यो भन्दाखेरिमा ज्योतिष शास्त्रमा कसैलाई ब्लेम नलगाउनु भन्छ। ज्योतिष शास्त्रले कसैलाई पनि ब्लेम लगाउन खोज्दैन। ज्योतिष शास्त्रको नियम के हो भन्दाखेरिमा हजुरको इन्टेन्सन के छ, हजुरको इन्टेन्सन के छ, त्यो इन्टेन्सनसँग लगेर प्लानेटको काम गर्ने तरिकालाई जोड्नुस्, राइट रङ आफै छुट्याउनुस् भन्छ। राइट रङ आफै छुट्याउनुस् भन्छ। तपाईँको इन्टेन्सन के छ त्यो इन्टेन्सनलाई लगेर ज्योतिष शास्त्रसँग जोड्नुस्, प्लानेटसँग जोड्नुस्, राइट रङ आफै छुट्याउनुस्। राहु पनि टिचर हो। राहुले जुन ठाउँमा फाइदा हुन्छ त्यो काम गर भन्छ। केतु स्पिरिचुअल टिचर हो, केतुले अध्यात्मको बाटोमा काम गर भन्छ, डिटेच हो भन्छ। केतुले चाहिँ पैसा सैसा मतलब गर्दैन भन्छ, छोड्दै आफू ध्यान गर्नुपर्छ, परमात्मासँग भेट्नुपर्छ भन्छ। राहुले यो संसारमा हुँदा रमाइलो गर्ने हो, अर्को जन्म कसले देखेछ भन्ने खालको कुरा गर्छ। बृहस्पतिले धर्मका कुरा गर्छ, धर्मको लागि जे ठिक छ त्यही काम गर भन्छ। शुक्रले भोग विलासमा रमाएर काम गर भन्छ। जस्तै उदाहरणको लागि म एक मिनट ध्यान दिएर सुन्नु, म ज्योतिषको गुरु हो, तपाईहरूले मलाई ज्योतिषको गुरुको रूपमा देख्नु भएको छ समाजबाट हेर्दाखेरिमा, तर म केतुबाट गुरु हो, मलाई केतुले गुरु बनाएको छ, ज्योतिषको गुरु मलाई केतुले बनाएको छ भने म एकदमै वैराग्य जस्तो जिन्दगी जिउँछु, मलाई केही कुरामा मतलबै हुँदैन, ध्यानै हुँदैन। मलाई राहुले बनाएको छ भने म आफ्नो फाइदा हेर्छु, फाइदा केमा छ त्यही अनुसारले म ज्योतिषको काम गर्छु। तपाईँ आउनुभएको छ चिना हेराउन र अर्को मान्छे आएको छ, तपाईँले 100 रुपियाँ दिनुभयो, अर्कोले 10,000 दियो भने म 10,000 वाला चिना हेर्छु, त्यो राहु हो। मेरो केतुले मलाई ज्योतिषी बनाएको छ भनेदेखि म वैराग्यमा गएर एकदम एकदम यो ध्यान मेडिटेसनवालातिर म पुगिसकेको हुन्छु। के यो ज्योतिषमा त्यति खासै इन्ट्रेस्ट पनि हुँदैन, कोही आए पार हेरिदिन्छु, नभए हेर्दिनँ, त्यति वास्ता हुँदैन मलाई, गहिराइमा पुगिसकेको हुन्छु। सकेसम्म म हेल्प गर्न खोज्छु, फ्रीमै चिना हेरिदिन खोज्छु।
मलाई खाना लाउनलाई पुगेको छ भने म फ्रीमै चिना हेरिदिन्छु, त्यो भनेको केतु हो। मलाई बृहस्पतिले ज्योतिषको गुरु बनाउनु भएको छ भने म राइट रङ के छ त्यही अनुसारले हेर्छु। धर्मको लागि के राइट छ, समाजको लागि राम्रो के छ, त्यही अनुसारले। तपाईँ नास्तिकको चिनै हेर्दैन, तपाईँ अधर्मी हो, पापी हो, तपाईँको म चिना हेर्दिनँ भन्न थाल्छु। तपाईँ खराब काम गर्ने मान्छे हो भने म तपाईँलाई चिना हेरेर सल्लाह दिँदैन भनिदिन्छु। त्यो बृहस्पतिको ट्रेड हो। बृहस्पतिले यो नगर, यसको चिना नहेर, त्यसको चिना नहेर, यो राम्रो त्यो राम्रो नराम्रो, राइट रङको कुरा गर्छन् बृहस्पतिले। म बृहस्पति हो अनि तपाईँ चाहिँ अब के अरे कसैलाई बलात्कार गर्नुभएको छ तपाईँले, अनि बलात्कार गरेर मसँग शरणमा आउनुभएको छ भने मैले तपाईँलाई त्यहाँ रेमेडी बताएर जेल नजाने कुनै रेमेडी खोज्दै आउनुभयो भने म चाहिँ त्यो दिँदैन। त्यो बृहस्पतिको धर्म हो। तपाईँले कुनै केही नराम्रो काम गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, 2 करोड रुपियाँ तपाईँले भ्रष्टाचार गरिदिनु भयो, तपाईँ आउनुभयो गुरुजी मैले भ्रष्टाचार गरेको छु, मेरो त्यहाँ मुद्दा मामिलामा म फस्छु कि केही रेमेडी उपाय बताइदिनुहोस् त भन्दै आउनुभयो, 2 लाख रुपियाँ मलाई दिन्छु भन्दै आउनुभयो भने बृहस्पतिले मनाइ गरिदिन्छ, म त हुँदैन यो काम, म गर्दिनँ भन्छ, म सक्दिनँ यो काम गर्न, म सक्दै सक्दिनँ भनिदिन्छ, मलाई आउँदैन भनिदिन्छ। उसले झुटो बोल्नु परेको अवस्थामा धर्मको लागि पनि झुटो बोलिदिन्छ बृहस्पतिले, किनकि त्यो तपाईँलाई बचाएर तपाईँलाई बचाएर तपाईँलाई चाहिँ राम्रो बन्ने भन्नेतिर लैजाँदैन, तपाईँलाई बचाएर तपाईँलाई राम्रोतिर लैजाने भन्नेतिर लैजाँदैन। अब मलाई चाहिँ शुक्रले बनाएको ज्योतिषको गुरु हो भने म भोग विलासमा रमाउने, मजाले के खाने पिउने रमाउनेतिरमा ध्यान हुन्छ। तपाईँ आउनुहुन्छ चिना हेर्न, हेरिदिने, तर त्यो रुल्स एन्ड रेगुलेसन भनेर त्यतातिर ध्यान हुँदैन। मलाई शनिले बनाएको ज्योतिषी हो, म डिसिप्लिन बढी फलो गर्ने, तपाईँ अनुशासनमा बस्नुहुन्न भने म तपाईँको चिनै हेर्दिनँ भन्ने खालको, म अनुशासन बढी फ्लो गर्ने खालको ज्योतिषको गुरु हुन पुग्छु। अनुशासनलाई बढी मान्यता दिने, डिसिप्लिन। कुनै कुनै मान्छे अनुशासन हेर्छन्, डिसिप्लिन यसले कसरी काम गर्दैछ, अनुशासनमा बसेर काम गर्छ कि गर्दैन, त्यो शनिबाट हेरिन्छ। साँझको 6 बज्यो अब बत्ती बाल्नुपर्छ, साँझको 6 बज्यो अब दियो बाल्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ, यो शनि हो। 6 बजे नै दियो बाल्नुपर्छ, त्यहाँ 6 बजेर 5 मिनट जानु हुँदैन, 6 बजे नै, साँझको 6 बज्यो, साँझको 6 बज्ने बित्तिकै त्यहाँ दियो बाल्नुपर्छ है, भगवानको मन्दिरमा पूजा गर्नुपर्छ। त्यो शनि ग्रह हो, त्यो शनि ग्रह हो। शनिले तपाईँलाई अनुशासनमा राख्छ, रुटिन अफ टाइम, रुटिनमा पुर्याउँछ, त्यो शनि ग्रह हो। म शनि ग्रहबाट प्रभावित छु भने तपाईँलाई मैले रेमेडीहरू बताइदिएँ भने चाहिँ तपाईँलाई अनुशासनवाला रेमेडी बताइदिन्छु, खालि अनुशासनवाला रेमेडीमा फोकस गर्न लगाउँछु। बिहान उठेर मन्त्र जप्नुहोस्, तर यति बजे नै जप्नुपर्छ, यति नै जप्नुपर्छ, त्यो शनि ग्रह हो। शुक्र ग्रहबाट म ज्योतिषी छु भने तपाईँ खानु पिउनु केही फरक पर्दैन, नो म्याटर, जे जुन ठाउँमा काम गर्नुपर्ने हो त्यो काम त भइराखेको छ नि भन्नेतिर लाग्छ। बृहस्पतिबाट हो भने धर्मको लागि राइट रङ के छ त्यतातिर जान्छ। राहु छ भने तपाईँको फाइदाको लागि जे छ त्यहीतिर जान्छ। केतु हो भनेदेखि तपाईँको अब स्पिरिचुअल, तपाईँलाई भगवान्सँग परमात्मासँग मिल्नको लागि के छ राम्रो उपाय, त्यतातिर जान्छ। यसरी चाहिँ तपाईँको रेमेडी उपायहरूले काम गरिराखेको हुन्छ। हाम्रो मेन टपिक थियो आजको राहु र केतु भनेको। राहु भनेको बाहिरको भौतिकवादी संसार हो, केतु भनेको भित्री अन्तरात्माको संसार हो। जे बाहिर छ त्यो भित्र पनि छ। त्यही भएर केतु र राहु फरक फरक होइन, एउटै शरीर हो, एउटै मान्छे हो, एउटै राक्षस हो, एउटै मान्छे हो, एउटै देउता हो, तर यो घाँटी छिनेको मात्रै छ। त्यति बुझ्नुहोस्। तपाईँ फ्युचरमा जानुपर्छ, राहु भनेको फ्युचर हो, फ्युचरमा जानै पर्छ। हामी सधैँभरि एक नाश भएर बस्न सक्दैनौँ, हामी परिवर्तन हुनै पर्छ। यो परिवर्तन संसार हो। तर सँगसँगै केतुलाई पनि समातेर लैजानुस्। विवाह गर्न छ, विवाह गर्नुहोस्, तपाईँलाई रोकेको कसैले छैन। तर विवाह गर्दाखेरिमा समाजको नीति नियममा बसेर तपाईँले विवाह गर्नुभयो भने राम्रो हुन्छ। नीतिभन्दा बाहिर जाने बित्तिकै तपाईँको त्यहाँ राहुको प्रभाव हुन्छ। तर ध्यान दिनुपर्ने कुरा, सत्य पनि समय समय अनुसार फेरिन्छ। यो कुरा ख्याल गर्नुहोला। हिजोको सत्य आजको सत्य नहुन सक्छ, हिजोको सत्य आजको सत्य नहुन सक्छ। त्यही भएर हिजोको राम्रो कुरा, राम्रो पक्ष आज नराम्रो पनि हुन सक्छ। हिजो तपाईँले कसैलाई राम्रो मान्नुभएको थियो, आज नराम्रो मान्न पनि सक्नुहुन्छ। तर यो सबै कुराहरूमा के हुन्छ, राहु र केतुलाई सँगसँगै लैजानुस्। तपाईँ फ्युचरमा जान छ, फ्युचरमा जानुस्, तपाईँको काम हो, तर पास्टलाई पनि जोडेर लैजानुस्। जस्तै मैले ल्यापटपको प्रयोग गरेर ज्योतिष पढाइराखेको छु, कसैले मलाई आएर देख्यो भने पनि ओहो नि कति राम्रो मान्छे, कति राम्रो गुरु, ज्योतिषकै ज्ञान त पढाउनु भएको छ ल्यापटपको सहाराले, मलाई सबैले राम्रो भन्छ। तर म राहुको सपोर्ट लिँदैन भने म यहाँ घरमा बसेर मलाई पढ्ने मान्छे आइदिए पढाउँछु भन्ने हो भने कोही आउँदा पनि आउँदैनन्, म भोकै मर्छु। र म राहुतर्फ मात्रै जान खोज्दैछु, तर मैले पास्टलाई पक्रेकै छैन, म केतुलाई बिर्सेँ, टोटल्ली बिर्सेँ। ए यो ज्योतिष अन्धविश्वास हो, धर्म सर्म केही पनि हुँदैन, यो संस्कारको कुरा केही पनि हुँदैन, म खालि फ्युचरमा जान खोज्दैछु भने अनि के हुन्छ भन्दाखेरिमा प्रोब्लम आउँछ, पछि गएर लाइफमा धेरै प्रोब्लम आउँछ, माइन्ड ह्याङ हुन्छ। त्यही भएर चाहिँ दुइटैलाई समाएर जानुपर्छ। बुझ्नुभयो आजको कुरा? म यति नै भन्छु आजलाई। केही छ नबुझेको केही छ भने भन्नु है, सोध्नु है। म्याम आजको क्लास कस्तो लाग्यो हजुरलाई?
गुरु ल म छुटेँ है गुरु, हस् नमस्कार।
ल म्याम, सम्झना म्याम,
गुरु, म पनि छुटेँ आजलाई।
ल केही छ म्याम हजुरलाई नबुझेको केही छ सोध्न पर्ने?
आज पढेको त बुझियो।
आज हामीले राहु र केतु ग्रहको बारेमा मैले बुझाउने कोसिस गरेको थिएँ। हजुर निरन्तर आउँदै गर्नुहोला, बिस्तारै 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 बुझ्दै जानुहुन्छ है त।
हजुर। हस्।
हस् ल, नमस्ते।